त्यो अर्को, त्यो राजखानीको अर्को भाग हो त्यो। अब यो काम गर्नु पर्थ्यो जुन बेला यो विस्फोट भयो त्यो बेला, र अन्तरिम संविधान बनाउनु पर्थ्यो। जे कुराहरू चाहेको त्यो कुरा त्यहाँ हालिदिएको भए कथाको अन्त्य हुन्थ्यो। रामचन्द्र बाजेले पनि त्यही दिन छुट्टी लिन्थे, सपनाहरूको पनि त्यही दिन अन्त्य हुन्थ्यो विपना। अरू जति पनि भ्रष्टहरू थिए तिनीहरूले डाँडो काटिहाल्थे। 72 सालको संविधानमा के भयो त भनेपछि अदालतमा अतिरिक्त न्यायाधीशको व्यवस्थै हटाइयो, तिनीहरूको एकाएक जागिर गयो, नरहे बाँस नबजे बाँसुरी। यो कति सालको, 17, 18, 19 सालको सर्वोच्च अदालत सम्बन्धी कानुन हो क्यारे, अगाडि पछाडि कुन छ त्यहाँ। हरिप्रसादलाई निकाल्नु थियो राजा महेन्द्रलाई, कानुनै फेरिदिएर प्रधान न्यायाधीशको सट्टा सर्वोच्च अदालत रहने भनेर त्यो प्रधान न्यायालयको सिस्टमै हटाइदिएपछि सालनालसहित हरिप्रसादले छुट्टी पाए। किन हरिप्रसादको द्वन्द्व थियो राजासँग, सजिलै प्रधान न्यायाधीश हटाउन पाइँदैन थियो। ऐनै फेरिदिएपछि जय नेपाल भयो। पछि फेरि सर्वोच्च अदालत सम्बन्धी ऐन ल्याए, के गरे फेरि उनलाई नै फर्काएर लिएर आए। प्रधान न्यायाधीश दोहोऱ्याएर फेरि पुनः प्रधान न्यायाधीश हुन नपाइने कि नपाइने भन्ने पनि एउटा सानो डिबेट छ विधिशास्त्र यो न्यायालय अन्तर्गत। त्यो विधिबाट चाहिँ हटायो भने पुरै सिद्धिँदो रहेछ, नरहे बाँस। त्यो गरिदिएको भए त अहिले यो सबै रोइरहनु पर्ने थिएन नि त। अब आफूले पेश गरेको कागज नीति तथा कार्यक्रम भनेर राष्ट्रपति वाचन गर्दैछ, त्यसको मुख्य व्यक्ति प्रधानमन्त्री चाहिँ त्यहाँबाट बाहिर टाप कस्छ। त्यस्तामा पनि डिबेट गर्छन् यो राजखानीवालाहरू। त्यो डिबेटेबल विषय हो त्यो। त्यो हाउसको प्रमुख त प्रधानमन्त्री हो नि त, जहाँ चाहिँ देशको राष्ट्रपति उपस्थित छ, उसको अपमान हुने गरी त्यो प्रधानमन्त्रीले केही गर्न पाउने कि नपाउनेमा पनि डिबेट गर्न थाले यिनीहरू। अब अहिले कहाँ यिनीहरू डिबेट गर्दैछन् भने प्रधानमन्त्री त्यहाँ आउनु उचित कि अनुचित, कोही संविधान व्यवस्था छैन भन्छन्, कोही प्रधानमन्त्री नआइकन कसरी हुन्छ भन्छन्, कोही सिङ्गल सिङ्गल लड्छु भन्छन्। त्यस्ता कसरी सांसद हुन्छन्? सिङ्गल सिङ्गल लड्ने ठाउँ हो त्यो। त्यसो भने अखाडामा आउनु नि त, त्यो सिङ्गल सिङ्गल लड्ने ठाउँ हो कि बुद्धि विवेक प्रयोग गर्ने ठाउँ हो त्यो? त्यसमा पनि भोलि हामी डिभाइडेड हुन्छौँ र के गर्छौँ, अन्त्यमा त्यो डिभिजनलाई जातिगत रूपमा चाहिँ छुट्याउँछौँ। दलित दलित एकातिर, जनजाति अर्कातिर, मधेसी तेस्रोतिर, महिलाहरू अर्कोतिर। सुशीला कार्की जस्तो क्या, सब विश्वभरिका राजदूतहरूलाई फिर्ता गराइन् तर महिला जति एउटै पनि छैनन्। अब अहिले आएर उनले सपना प्रधानलाई किन निकालेको, यो 1.5 करोड महिलामाथि लात हान्ने कुरा भयो पो भन्न थालिन्। कुरा त यो रहेछ नि त, हिजो रमाएका थिए, त्यस्तो हो र यसरी ध्रुवीकृत हुने त्यो काम हामी गर्न सक्दैनौँ। अब त्यसकारण मैले त के भनेको छु भने यस्तोमा म सहभागी हुन सक्दिनँ।